प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पनि समाजमा कथित दलितको पहिचान बिहोर्दै छुवाछुतमा आधारित जघन्य अपराधको शिकार हुनुपरेका घटनाहरू भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। छुवाछुत विरुद्धको राष्ट्रिय दिवसका अवसरमा बुधबार शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले चिन्ता व्यक्त गरेका हुन्। प्रधानमन्त्रीद्वारा जारी सन्देशमा भनिएको छ, युगौं अघिदेखिको कुप्रथाबाट प्रभावित सामाजिक सोचमा रहेको असंवेदनशीलता र गरिबीका कारण हाम्रा दिदीबहिनी दाजुभाइहरू अहिले पनि कथित दलितको हीन पहिचान बेहोर्दै छुवाछुतमा आधारित जघन्य अपराधको शिकार हुनुपरेका घटना हामी देख्दै आएका छौँ। शुभकामना मार्फत प्रधानमन्त्री ओलीले छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सरकारले सम्झौता नगर्ने र बहिष्कीकरण छुवाछुत जस्तो जघन्य हिंसामा अब शून्य सहनशीलता अपनाइने बताएका छन्। शुभकामना सन्देशमा भनिएको छ, नेपाल सरकारले सामाजिक बहिष्कीकरण, छुवाछुत र यसका आधारमा हुने हिंसामा शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। अर्थात् मानव हित विरुद्धका यस्ता गतिविधिलाई सरकारले किंचित सहने छैन। यस्ता अमानवीय हिंसाका घटनाहरूको छानबिन गरी दोषीलाई कारवाही गर्न राज्य किंचित पछि पर्ने छैन। मानव सभ्यताको कलंक र सभ्य लोकतान्त्रिक तथा सम्मानजनक जीवन जिउन पाउने मानव अधिकारको पालनामा देखाएका बाधाहरूलाई सरकारले हटाउने बताउँदै प्रधानमन्त्रीले अगाडि भनेका छन्, मानव सभ्यताको कलंक र सभ्य लोकतान्त्रिक तथा सम्मानजनक जीवन जिउन पाउने मानव अधिकारको पालनामा देखाएको बाधाहरूलाई सरकारले हटाउनेछ। छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीहरूलाई सरकारले कानुन दायरामा ल्याउनेछ। त्यस्ता अपराधीलाई कडाभन्दा कडा सजाय दिने कुरामा सरकारले कुनै सम्झौता गर्ने छैन। प्रधानमन्त्री ओलीले जातीय विभेद वा छुवाछुत सिंहको समाज र राष्ट्रकै समस्या भएकाले यसका विरुद्ध लाग्न तिनै तहका सरकारी निकाय तथा राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्था, नागरिक समाज, संचार तथा आम नागरिकलाई आह्वान गरेका छन्।